नमस्ते सम्पूर्णमा स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले विभिन्न पदमा केही सङ्ख्यामा विज्ञापन खुलाएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईँहरूलाई सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 7वां महिना 24 गते रहेको छ। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस केन्द्रमा रिक्त रहेका देहायका सेवा समूह उपसमूहका खुला र समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने पर्ने हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वक दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारले केन्द्रको वेबसाइट www.sgnhc.org.np को अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन दिनुपर्नेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। विज्ञापन नम्बर 127980, पदको नाम कार्डियक सर्जन, पद सङ्ख्या 1 जना बनेको छ। आवश्यक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कार्डियक सर्जरीमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका कार्डियक सर्जरी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त कार्डियक सर्जरी सेवा सहितको विशिष्टीकृत अस्पतालमा कम्तीमा 3 वर्ष कार्डियक सर्जरी सम्बन्धी काम गरेको अनुभव हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट कार्डियक सर्जरीमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी कम्तीमा 1 वर्षको कार्डियक सर्जरीमा तालिम प्राप्त गरेको र नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका कार्डियक सर्जरी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त कार्डियक सर्जरी सेवा सहितको विशिष्टीकृत अस्पतालमा कम्तीमा 2 वर्ष कार्डियक सर्जरी सम्बन्धी काम गरेको अनुभव हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट जनरल सर्जरीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका कार्डियक सर्जरी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त कार्डियक सर्जरी सेवा सहितको विशिष्टीकृत अस्पतालमा कम्तीमा 3 वर्षको कार्डियक सर्जरी सम्बन्धी काम गरेको अनुभव हासिल गरेको हुनुपर्दछ। परीक्षाको दस्तुर रु 1250 रहेको छन्। विज्ञापन नम्बर 137980, पद कार्डियोलोजिस्ट, खुलामा 1 जना बनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कार्डियोलोजी कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका कार्डियोलोजी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त कार्डियोलोजी सेवा सहितको विशिष्टीकृत अस्पतालमा कम्तीमा 3 वर्ष कार्डियोलोजी सम्बन्धी काम गरेको अनुभव हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्टरनल मेडिसिनमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका कार्डियोलोजी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त कार्डियोलोजी सेवा सहितको विशिष्टीकृत अस्पतालमा कम्तीमा 3 वर्ष कार्डियोलोजी सम्बन्धी काम गरेको अनुभव हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्टरनल मेडिसिनमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरेको नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका कार्डियोलोजी सेवा भएका अस्पतालमा कार्य गरेको वा नेपाल सरकारबाट मान्यता प्राप्त कार्डियोलोजी सेवा सहितको विशिष्टीकृत अस्पतालमा कम्तीमा 3 वर्ष कार्डियोलोजी सम्बन्धी काम गरेको अनुभव हासिल गरेको हुनुपर्दछ। यसको परीक्षा दस्तुर रु 1250 रहेको छ। विज्ञापन नम्बर 147980, पद पिडियाट्रिक कार्डियोलोजिस्ट, यसको लागि एकजना भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट पिडियाट्रिक कार्डियोलोजीमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका पिडियाट्रिक कार्डियोलोजी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त पिडियाट्रिक कार्डियोलोजी सेवा सहितको विशिष्टीकृत अस्पतालमा कम्तीमा 1 वर्ष पिडियाट्रिक कार्डियोलोजी सम्बन्धी काम गरेको अनुभव प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट पिडियाट्रिक्समा स्नातकोत्तर गरी 2 वर्षको पिडियाट्रिक कार्डियोलोजी तालिम प्राप्त गरी नेपाल सरकार मातहतका वा सार्वजनिक क्षेत्रका पिडियाट्रिक कार्डियोलोजी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त पिडियाट्रिक कार्डियोलोजी सेवा सहितको विशिष्टकृत अस्पतालमा कम्तीमा 1 वर्ष पिडियाट्रिक कार्डियोलोजी सम्बन्धी काम गरेको वा अनुभव प्राप्त गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट पिडियाट्रिक्समा स्नातकोत्तर गरी नेपाल सरकार मातहतका सार्वजनिक क्षेत्रका पिडियाट्रिक कार्डियोलोजी सेवा भएका अस्पताल वा नेपाल सरकारबाट मान्यता प्राप्त पिडियाट्रिक कार्डियोलोजी सेवा सहितको विशिष्टकृत अस्पतालमा कम्तीमा 4 वर्ष पिडियाट्रिक कार्डियोलोजी सम्बन्धी काम गरेको हुनुपर्दछ। यसको दरखास्त दस्तुर 1250 रहेको छ। त्यस्तै विज्ञापन नम्बर 15 7980 रजिस्टर एनेस्थेसिया खुलामा एकजना र आजकोबाट एकजना भनेको छ। एनेस्थेसियामा कम्तीमा डिप्लोमा उपाधि हासिल गरेको हुनुपर्दछ। यसको परीक्षा दस्तुर 1250 रहेको छ। त्यस्तै विज्ञापन नम्बर 16 7980 सिस्टर खुलामा एकजना, आजकोबाट एकजना भनेको छ। नर्सिङमा कम्तीमा स्नातक गरेको र नर्सिङ सम्बन्धी कम्तीमा 3 वर्ष काम गरेको अनुभव भएको हुनुपर्दछ। यसको परीक्षा दस्तुर 1050 रहेको छ। विज्ञापन नम्बर 17 7980 परफ्युजन सहायक, यसको लागि खुलामा एकजना, महिला एकजना भनेर भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट परफ्युजन प्रविधिमा कम्तीमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको वा सामान्य चिकित्सा वा नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको पर्फ्युजन सम्बन्धी काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्दछ। यसको दरखास्त दस्तुरहरू 450 रहेको छन्। विज्ञापन नम्बर 18 7980 ओभरसियर, यसको लागि खुलामा एकजना भनेको छ। इलेक्ट्रिकल इन्जिनियरिङमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्दछ। यसको दरखास्त दस्तुरहरू 450 रहेको छन्। विज्ञापन नम्बर 19 7980 पद प्रशासन उपसहायक, खुलामा दुईजना भनेको छ, मधेसी एकजना भनेको छ। शैक्षिक योग्यता कम्तीमा एसएलसी वा सो सरहको योग्यता उत्तीर्ण गरेको तथा कम्प्युटर सम्बन्धी सामान्य ज्ञान र सिप भएको हुनुपर्दछ। यसको दरखास्त दस्तुरहरू 450 रहेको छन्। सेवाको किसिम स्थायी रहेको छ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछन्। दरखास्त बुझाउने माध्यम अनलाइन रहेको छ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले हालसालै खिचिएको डिजिटल फोटो जेपिजी, उम्मेदवारको हस्ताक्षर, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, अनुभव र तालिमको प्रमाणपत्र साथै समावेशी समूहका विज्ञापनको हकमा समावेशी समूह खोल्ने कागजात PDF format 500 KB भित्र सङ्कलन गर्नुपर्नेछ। उल्लेखित प्राविधिक पदहरूमा आवेदन दिने उम्मेदवारहरूले सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्र साथै अनुभव आवश्यक पर्ने पदहरूका लागि अनुभवी सम्बन्धी विवरण उल्लेख गरी आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट प्रमाणित गराई अनिवार्य PDF format 500 KB भित्र सङ्कलन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2080 8वां महिना 24 गते र दुवै दस्तुर तिरी 2080 8वां महिना 21 गतेसम्म बुझाउन सक्नेछ। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म प्रशासन सहायक तर्फका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र प्राविधिक कर्मचारीहरूको हकमा सहायक तर्फको लागि 18 वर्ष र अधिकृत तर्फ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। केन्द्रमा कार्यरत स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। परीक्षा दस्तुर बुझाउने प्रक्रिया connect IPS, Prabhu pay, IME pay, mobile banking र इन्टरनेट ब्याङ्किङ मार्फत तिर्न सक्नेछ। तोकिए बमोजिमको रकम जम्मा नगरेमा दरखास्त अस्वीकृत गर्नेछ। समावेशी तर्फको थप आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 200 बुझाउनु पर्नेछ। परीक्षा दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि माथि उल्लेखित कुनै एक विधिबाट दरखास्त दिन पाउने अन्तिम मितिसम्म तोकिएको परीक्षा दस्तुर दुवै दस्तुर अनिवार्य रूपमा बुझाउन सक्नुपर्नेछ। तलब भत्ता तथा सेवा सुविधा केन्द्रको नियमअनुसार हुनेछन्। लिखित परीक्षा मिति लोकसेवा आयोगबाट लिखित परीक्षाको कार्यक्रम तय भए पश्चात गोरखापत्र लोकसेवा आयोग र केन्द्रको वेबसाइटमा प्रकाशन गर्नेछ। समावेशी समूहका विज्ञापनका लागि आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएका जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा, तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजात। विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10मा महिना 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आब 79/80मा समावेश नागरिकबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुन व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्तिका लागि यो सूचना प्रकाशित गरिएको छ। द्रष्टव्य, प्रत्येक सेवा अन्तर्गत आफर खुला तथा समावेशी प्रतियोगिताको आधारमा लिइने परीक्षाहरू संयुक्त रूपमा एकै पटक एकै सिटिङमा लिइनेछ। अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारको हकमा दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा सम्बन्धित पदका लागि तोकिएको न्यूनतम सेवा अवधि पूरा भएको हुनुपर्दछ। दुवै दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गर्ने छैन। तोकिएको म्यादभित्र दाखिल नभएको वा न्यूनतम शैक्षिक योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखोलेको वा तोकिएको म्यादभित्र दस्तुर नबुझाएको दरखास्त स्वीकृत गर्ने छैन। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारको सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समक्षता निर्धारण गरेको हुनुपर्दछ। दरखास्त दिने उम्मेदवारको सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्र नवीकरण भएको हुनुपर्दछ। परीक्षामा परीक्षार्थीले अनिवार्य कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। पाठ्यक्रम केन्द्रको वेबसाइट www.sgnhc.org.np बाट प्राप्त गर्न सकिनेछ। सोधपुछ तथा सम्पर्कका लागि टेलिफोन नम्बर 0143 71 32 2, 0143 71 37 4, 0143 70 62 2, इक्स्ट 52 0 252 506 507, इमेल hr@sgnhc.org.np रहेको छ। सदस्य सचिव पदपूर्ति समिति। साथै भिडियो कस्तो लाग्यो तपाई आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।